नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। अंशबण्डा के हो, कसले कसबाट अंश पाउँछ, आज हामी यही विषयवस्तुमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला अंशबण्डा के हो? अंशबण्डा भनेको सगोलको सम्पत्तिलाई, पैतृक सम्पत्तिलाई अंशियारहरूको बीचमा बाँडफाँड गर्ने कार्यलाई अंशबण्डा भनिन्छ। अब अंशियारहरू को को हुन्छ भनिसकेपछि पति पत्नी, आमा बाबु र छोरा छोरीलाई समान अंशियार भनिन्छ। यिनीहरूको बीचमा समान हक अंश लाग्दछ। यो अंशियारहरू के हुनुपर्छ भने समान पुस्ताका अंशियारहरू हुनुपर्छ। जस्तो कि पति पत्नी, छोरा छोरी र यो छोरा छोरीको जुन अघि हामीले पति पत्नी भन्यौँ त्यो आमा बुवा भए। त्यसले गर्दाखेरि मानव राम एउटा व्यक्ति भए जो कि बाउ भए अथवा पति भए र सीता पत्नी भइन्। अब तिनका एकजना छोरा भनौँ कुश जन्मिए अथवा लवकुश, दुईजना जन्मिए भनिसकेपछि दुईजना छोरा भए र सीता र राम के भयो भने पति पत्नी भए। अब लवकुशका आमा बुवा को भयो भने सीता र राम भनिसकेपछि यसरी राम, सीता र लवकुशको बीचमा चारजना जुन अंशियारहरू छन् यसरी बाँडफाँड गर्ने कार्यलाई नै अंशबण्डा भनिन्छ र यी समान पुस्ताका अंशियार हुन्। यदि रामका पनि आमा बाबु जीवित छन् भने रामका आमा बाबु र रामको बीचमा अंशबण्डा हुन्छ, यिनीहरूको बीचमा समान अंश लाग्छ। भनिसकेपछि रामका आमा बाबु र राम गरेर तीनजना अंशियार भए। अब यो पहिला के हुन्छ भने तीन भाग लाग्छ, जसमा एक भाग रामले पाउने हो। अब रामले एक भाग पाइसकेपछि अब मात्रै रामका पत्नी त्यसपछि दुईटा छोराले त्यो सम्पत्तिमा जुन रामले पाएका छन् त्यसमा मात्रै भागबण्डा लाग्छ। अब यो के भयो भने समान पुस्ताका अंशियाराहरू भए। रामको बाबुआमा र राम के भए एउटा अंशियारा भए, एक समान पुस्ताका। त्यसपछि रामबाट पाउने अंश जुन हुन्छ त्यो रामका र रामका छोराछोरीले पाउने भनेको दोस्रो तहका पुस्ता भए। यदि रामका नाति पनि छन् भने रामको नातिले तिनका छोरा जसको छोरा हो उसबाट मात्रै पाउँछ, सिधै रामबाट समान अंश लाग्दैन। रामले पहिला पति पत्नी र छोराछोरीको बीचमा बाँडफाँड हुन्छ र छोराले जति पाउँछ त्यसपछि मात्रै त्यो छोराबाट नातिले अंश पाउने हुन्। यसै गरी यदि पत्नी गर्भवती हो भने त्यो गर्भमा रहेको बच्चाको पनि समान अंश लाग्छ। कतिपय अवस्थामा हामीले के हेर्छौँ भने बाउ बेपत्ता अवस्थामा छ, बाउको पहिचान हुन सकेन, बाउको ठेगान हुन सकेन भने आमाबाट, आमाको सम्पत्तिबाट छोराछोरीले अंश पाउँछन्। यसरी हामीले हेर्दाखेरि बाबु र पतिबाट अंश पाउँछ। पत्नी हो भने आफ्नो पतिबाट अंश पायो, छोराछोरी हो भने आफ्नो बाबुआमाबाट अंश पाउने गर्छ। यदि कसैको श्रीमानको मृत्यु भएको छ भने श्रीमानले पाउने सबै अंश त्यो उसको श्रीमती जुन विधवा श्रीमती हुन्छ उसको मात्रै हुन्छ। यसरी हामीले हेर्दाखेरि समान पुस्ताका अंशियाराहरूको बीचमा बराबर जिए जिए समान अंश लाग्छ, जसमा समान पुस्तामा को को हुन्छ भनेपछि पति पत्नी, छोराछोरी र ती छोराछोरीका आमा बाबु। भनिसकेपछि अघि मैले जुन भने पति पत्नी भए र तिनका छोराछोरीको बीचमा के हुन्छ भने समान अंश लाग्छ, बराबर भाग लाग्छ। यदि नाति नातिना पनि छन् भने तिनले ती नाति नातिनाले आफ्ना आमा बाबुबाट मात्रै अंश पाउँछन्। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।